आत्मन नै सम्पूर्ण अस्तित्व हो। यस अस्तित्वमा भिन्नता अथवा समानता छैन। म आश्चर्यचकित हुन्छु, कसरी भनौँ कि यो छ पनि अथवा छैन पनि। जगत आदिको ज्ञान बुद्धिद्वारा अनुभवलाई विभाजन गरेपछि मात्र हुन्छ। आत्मन अथवा अनुभवकर्तामा यो विभाजन क्रिया विफल हुन्छ। त्यहाँ त्यस्तो केही पनि छैन जसलाई विश्लेषण गर्न सकिन्छ, भिन्न गराउन सकिन्छ अथवा कुनै अन्य चिजसँग तुलना गर्न सकिन्छ। बुद्धिको दृष्टिकोणबाट आत्मन शून्य छ। यो उसको बुझाइभन्दा परको विषय हो, किनकि यो कुनै वस्तु वा विचारको रूपमा छैन। सम्पूर्ण अस्तित्व अरू केही नभएर एक आत्मन नै हो। यसलाई केवल आत्मन भएर मात्र जान्न सकिन्छ, अनुभव गरेर होइन। म यही आत्मन हुँ।